खास गरी यो जेनजी आन्दोलनको प्रमुख दुईवटा मागहरू थिए। पहिलो, 2046 पछि सत्तामा रहेका सबै सत्तासीनहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारजन्य सम्पत्तिलाई शुद्धिकरण मार्फत राष्ट्रियकरण गर्ने र दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचन प्रणालीमा जाने भने यस आन्दोलनको मुख्य उपलब्धि भनेको बाजे पुस्तामा भएको सत्तालाई बहिर्गमन र नयाँ पुस्ताको सत्ता निर्माण गर्ने आधारको सिर्जना हो। खास गरी बाजे पुस्ता जो बारम्बार एउटा म्युजिकल चेयरको खेल जस्तो एकपछि अर्को एकपछि अर्को आफू मध्येबाट सत्तामा पुग्ने र राज्य दोहन गर्ने एउटा श्रृङ्खला जो थियो, त्यो श्रृङ्खलामा गम्भीर क्रमभङ्ग यो आन्दोलनले गरेको छ। हाम्रो बाउ पुस्ता यो बाजे पुस्ताको म्युजिकल चेयरको फड्के किनाराको साँची मात्रै बन्न पुग्यो भने नाति पुस्ताले आँट गर्यो र नाति पुस्ताको आँटले यो सत्ता तत्कालका निम्ति च्युत भएको छ भने यो आन्दोलनको आगामी कार्यदिशा भनेको संविधान संशोधन मार्फत हिजो राखिएका मागहरू पुरा गर्ने अवस्थाको सिर्जना गर्नु हो। खास गरी यस कुराका निम्ति आगामी फाल्गुन 21 गते तोकिएको निर्वाचनको जेनजी पुस्ताले सबैभन्दा धेरै उपयोग गर्नुपर्ने अवस्था छ। यो निर्वाचनको उपयोग गरेर संसदभित्र यही प्रणाली अन्तर्गत भइरहेको यो निर्वाचनमा संसदमा प्रतिनिधित्व गरेर संविधानका निर्वाचन प्रणाली, शासकीय स्वरूप, सरकार गठन लगायतका महत्त्वपूर्ण धाराहरूमा संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न गराउन अब आउने संसदमा यो पुस्ताको र यो मुद्दाको प्रतिनिधित्व गर्ने बहुमत गर्नेहरूको बहुमत पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यसो भएको कारणले गर्दा देशभरबाट यो उपलब्धिलाई संस्थागत गर्नका निम्ति जेनजी पुस्ता लगायत जेनजी पुस्ताको यो माग र मुद्दासँग सहमत हुनेहरू यो निर्वाचनबाट निर्वाचित भएर आउन सकुन् र जेनजी पुस्ताको यो योगिन मागहरू पुरा हुन सकुन् भन्ने शुभकामना यो 10औं संविधान दिवसको अवसरमा व्यक्त गर्न चाहन्छु।